अब बाँकी खबर। नेशनल प्याप्सनको दुई दिने कविता लेखन तथा वाचन आयोजना गर्ने भएको छ। काठमाडौँको आयोजना तथा नेशनल प्याब्सन नागार्जुनको समन्वयमा काठमाडौँ जिल्लाव्यापी 100 विद्यालयका 300 विद्यार्थी बीच भर्चुअल माध्यमबाट नवौं कविता लेखन तथा वाचन हुने। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेशनल प्याब्सन लेखन तथा वाचनबारे जानकारी दिएको हो। नेशनल प्याब्सन नागार्जुनका अध्यक्ष शिवराज गिरीले प्रतियोगिताका लागि आवश्यक सम्पूर्ण तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले कोरोना प्रकोपको असहज अवस्थालाई ख्याल गर्दै विषम परिस्थितिमा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने लक्ष्य अनुसार भर्चुअल माध्यमबाटै कार्यशाला गोष्ठी गर्न लागेको बताउनुभयो। अध्यक्ष गिरी नेशनल प्याब्सनको सदस्य विद्यालय वा अन्य विद्यालयका कक्षा 10 सम्मका विद्यार्थीहरूबाट प्रत्येक विद्यालयबाट कम्तीमा एक छात्रा रहने गरी बढीमा 3 जना सहभागी हुन पाउने जानकारी दिनुभयो।
सदस्य विद्यालय वा अन्य विद्यालयका कक्षा 10 सम्मका विद्यार्थीहरूबाट प्रत्येक विद्यालयबाट कम्तीमा एक छात्रा रहने गरी बढीमा 3 जना सहभागी हुन पाउनेछन्। यस प्रकारको कार्यक्रम पहिलो पटक गर्न गइरहेका छौँ। विगतका वर्षहरूमा हामीले विद्यार्थीहरूको कविता वाचन प्रतियोगिता गरेका थियौँ भने यसपटक प्रशिक्षकबाट 2 दिनसम्म
नेशनल काठमाडौँ अध्यक्ष खडक बस्नेतले कार्यशाला गोष्ठीमा प्रमुख प्रशिक्षकको रूपमा सहजीकरणका लागि समेत नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य डाक्टर देवी नेपाल गर्ने बताउँदै कार्यक्रमको उद्घाटन नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगवान गुरुङले गर्ने जानकारी दिनुभयो।